डाक्टर साहब स्वागत छ टिभीमा।
हस्, धन्यवाद।
अबको अवस्था राजनीति चाहिँ कसरी जान्छ डाक्टर साहब? खासमा देशलाई समृद्धि, सुखी नेपाल, अब झन्डै दुई तिहाईको रास्वपाको सरकार हो यो खासमा। अब के रहेछ हो?
रास्वपा सरकार होइन रहेछ। मैले तपाईँलाई अस्ति तपाईँलाई मैले भनेको थिएँ, यो सेनाको सरकार हो, सेना होइन, रास्वपाले सेना चलाएको छ कि सेनाले रास्वपा चलाएको छ भन्ने थियो नि त, पत्ता लगाउँछु भनेको थिएँ। तपाईँलाई म के भन्दैछु आज भनेदेखि नि, रास्वपा त सरकारमा होइन रहेछ, होइन रहेछ, बालेन्द्र सरकारमा रहेछन्।
हुँदै होइन रहेछ।
तर अब त्यो के छ भने रास्वपालाई अब रास्वपाले सेना चलाउनु त कल्पना नगर्नुहोस्, कोही पनि नहुने रहेछ। किन रास्वपा भने सेनालाई त रास्वपा भन्ने बित्तिकै त्यो एउटा चाहिँ युज गरेको, एउटा फर्म युज मात्रै गरेको हो क्या। जस्तै तपाईँ केही कुरा मलाई भन्नु छ भने तपाईँको फर्ममा युज गरेर भनिरहेको हुन्छ नि त, त्यस्तै त्यो चाहिँ नेपाली सेनाले रास्वपाको फर्म युज गरेर आफ्नो मान्छे प्रधानमन्त्री समेत बालेन्द्र लगेर बनाएर डाङडुङ गरेर त्यो त महासचिव पनि उता उसलाई बनाइसक्यो। हेर्नुहोस्, जो महासचिव हुनुभएको छ उहाँको पुर्खौली हेर्नुहोस् को हो भनेर थाहा पाउनुहुन्छ, ब्याकग्राउन्ड हेर्नुहोस्, पहिले तपाईँहरू खोज्नुहुन्न। अब मैले भनिदिनु मिल्दैन।
अहिलेको महामन्त्री
अहिलेको महामन्त्री भने अहिले तपाईँ तर मिडियामा लेख्नुहुन्छ तपाईँहरू, अब यो चाहिँ बालेनले कब्जा गरिसके भन्नुहुन्छ होइन, भन्नुहुन्छ।
हो।
बालेनले कब्जा गरेको भन्दा पनि बालेनलाई पनि जसले सञ्चालन गर्छ उसले कब्जा गरेको छ भन्नुहोस् न, तपाईँहरू त्यसरी भन्नु पऱ्यो। त्यसो भए त्यही भएर मैले यहाँ ज्ञानेन्द्र राजाको रोल लिइरहेको देखिरहेको छु है। अब त्यसो भए तपाईँले के देख्नुहुन्छ भनेदेखि अब पाकिस्तानी मोडलमा नेपाल अहिले चलेको त होइन, तर नेपाली सेनाले यस्तो राम्रो रोल खेल्दछ कि आफू प्रत्यक्ष सहभागी भएको छैन, तर सुशासन ल्याउनको लागि हामी खबरदार गरिरहन्छौँ है, नेपालीले चाहिँ सेवा पाउनुपर्छ है भनेर उसले खबरदारी गरिरहेछ। यो त राम्रो कुरा हो नि त। संविधानले सेनालाई सक्रिय हुन दिएको छैन, संविधान पनि हामी मान्छु भनेर सेना हिँडिरहेको छ, तर सेनाले कहीँ कसरी गल्ती गर्छ भने खबरदार त्यो गर्नु पाइँदैन भनेर सेनाले औँलो ठडाइरहेको छ। त्यसैले सेनाले हेर्दाखेरि यो सरकारको छायामा चाहिँ सेना छ खबरदारी गर्ने। अब एमाले काङ्ग्रेसले खबरदारी गरेर कसले पत्याउँदैन क्या, अब छैन।
कुनै दलको कुरा भएन।
अब सेनाले खबरदारी गरेर ठिक ट्र्याकमा जाऊ है, यसरी जाऊ है बालेनजी, यसरी गर है बालेनजी, यसो गर है बालेनजी, यसरी जाऊ है बालेनजी भनेर सुझाव भित्र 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 दिइरहेको अवस्था। तर त्यो फेरि के हो भने देश बचाउने पक्षमा क्या, नेपाल बचाउनु पर्छ भन्ने धारणाबाट ओतप्रोत भएर सेनाले सूक्ष्म रूपमा साँप पनि मरोस्, लट्ठी पनि नबाँचोस्, प्रजातन्त्र पनि नमासियोस्, संविधान पनि नमासियोस्, तर सुशासन जनताले सेवा पनि पाउन् भन्ने एङ्गलबाट जुन बिस्तारै काम गरेर जनतासँग रिलेसन बढाउँछ नि, यो त देश हर्क साम्पाङले पृथ्वी रहेसम्म देश रहनुपर्छ भन्छन् नि त, उनले आफ्नै किसिमले काम गरिरहेछन्। त्यस्तै नेपाली सेनाले पनि पृथ्वी रहेसम्म देश बचाउँछ भनेर लागिरहेछ। यो त गजब कुरा होइन त। त्यसैले अब रास्वपा त नौटङ्की गर्ने पार्टी हो, मतलब भएन, तर रास्वपाभित्र अहिले प्रवेश त्यसलाई शुद्धिकरण गर्दैछन्। जसरी तपाईँले अघि एउटा नयाँ कुरा भन्नुभएको थियो, प्रचण्डले भने हामीले धोइ पखाली गर्नु पऱ्यो, हामी नुहाइ धुवाइ गरेर ठिक हुनु पऱ्यो भने जस्तो, त्यसै गरी नेपाली सेनाले अथवा नेपालको बालेन्द्रको ग्रुपले रास्वपालाई, घन्टी पार्टीलाई धोइ पखाली गरेर तन्दुरुस्त दुरुस्त सुशासनमुखी बनाउँदैछ।
हो, होइन त्यो त छ। अब जेनजीदेखिकै स्थिति हेर्ने हो भने त यो सरकार बिचमा हाइज्याक भनिएको थियो, यो एउटा योजना भनिएको थियो, यो कसरी भएछ डाक्टर साहब अहिले हेर्दाखेरि, जब कि परिस्थिति सुदन गुरुङले पनि राजनीतिक परिस्थिति आयो।
कसरी होइन, हाइजा सुदन पनि कुनै पात्र हो नि त। सुदनलाई यहाँसम्म ल्यायो, उनले त्यत्रो पैसा कमाए, उसले कुनै एनजिओबाट पैसा पाए, सबैलाई एनजिओलाई पैसा दिन्छ दिँदैन नि त। ग्रेटर नेपाल माग्नेले पैसा पाउँछन्? तर दलाई लामालाई यहाँनिर जन्माउनुपर्छ भन्ने मान्छे पैसा पाउँछन्। कुरा त्यसो न हो। यो सबै हेर्दाखेरि
होइन, दलाई लामाले पहिलोपल्ट शुभकामना दिए भन्ने कुरा थियो नि त अहिले।
त्यही त मैले तपाईँले त यस्तै पाँचवटा मोडलबाट नेपाल गइरहेको छ, पाँचवटा विकल्पमा त्यो कुन विकल्प झ्याप्प पार्ने पनि थाहा छैन, तर पाँचवटा शक्तिले पाँचवटा मोडल लिएर हिँडिरहेछन्। अब त्यो पाँचवटा मोडल हेरेपछि मैले भने म अझै एक दुई दिन अब एक महिना जति नबोलौँ कि यस्तो भइसकेको छ। त्यो पाँचवटा मोडल त मैले थाहा पाएँ नि, अरे बाबा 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 बाबा, हामी त अब सुदन गुरुङ त पहिले के के नै भन्थ्यौँ, सुदन गुरुङ पनि केही रहन्छन्, को रहेछ त्यो भनेर खोज्नुपर्ने भयो क्या। अब एउटा कथा छ नि तपाईँलाई सुनाउँछु यो है, सुन्नुहोस् एकदम राम्रो छ। एकजना पुरुषले सधैँ गणेश भगवान्लाई पुज्थ्यो अरे के होइन, अनि त्यो लड्डु चढाउँथ्यो अरे, अनि त्यहाँ मुसाले आएर खाएको देखेछ कि लड्डु, म त भगवान्ले खान्छन् चढाएको, यो मूर्तिभन्दा त गणेश भन्दा भन्दा त मुसा पो बरु बलियो रहेछ भनेर मुसाको पूजा गर्न थाल्यो अरे के। एक दिन बिरालो आयो, मुसा टाप ठोक्यो अरे, है मुसाभन्दा त बिरालो बलवान रहेछ अरे, त्यो बिरालोलाई पूजा गर्न थाल्यो। तपाईँ हामीले अलिक गृहमन्त्री भनेर त्यो बिरालोलाई पूजा गरे जस्तो के अरे उसलाई सुदन गुरुङलाई पूजा गरे जस्तो भयो। एक दिन कुकुर आयो, बिरालो टाप ठोक्यो, सुदन गुरुङ टाप ठोक्यो, हेर्नुहोस् है। अनि त्यो कुकुरलाई पुज्न थाल्यो। एक दिन त्यो पूजा कुकुर के भने भान्सामा पसेछ, श्रीमतीले ड्वाङ्की ड्वाङ हिर्काएपछि कुइँ कुइँ गर्दै भागेछ कुकुर। हैट, कुकुरभन्दा बलियो त यो श्रीमती रहेछ भने श्रीमतीलाई पुज्न थाल्यो अरे। पुज्दा पुज्दै पनि श्रीमतीले एक दिन के भनिदिन्, श्रीमती रिस उठेर झ्याम्मा गालामा हिर्काइदिएछ, आफैले हिर्काइदिएछ क्या, झसङ्ग भएछ। अरे बाफ्रे, योभन्दा त मै बलियो रहेछु भने आफै हुँ भगवान् भनेर उसले चाहिँ क्लियर गरेको थियो अरे क्या। त्यसैले त हामीले के गर्नुपर्छ भने तपाईँ सुदनलाई धेरै ठुलो देख्नुभयो, त्यो सुदन अघि मैले कुन रूपमा लगेर त्यहाँ प्रस्तुत गरेर देखिहाल्नुभयो। त्यस्तै हो कथा। मेन को हो त हाम्रो, जसले नेपाललाई यो अवस्थामा लान्छु भनेर प्लान गरेर 50 वर्ष पछाडि नेपाललाई यहाँ लान्छु भनेर प्लान गरेको छ, त्यसको खोजी गर्नुहोस्। त्यसको खोजी गर्ने क्रममा 5वटा शक्तिले 5वटा मोडलमा लान खोजिरहेको छ नेपाललाई। कुन चाहिँले उछिन्ने हो थाहा छैन। त्यही भएर नेपाल प्ले ग्राउन्ड हो भनेको, राजनीतिक प्ले ग्राउन्ड हो, बफर स्टेट हो, बफर जोन हो भनेको के हो त भन्दाखेरि 5वटाले 5 किसिम गर्छ, उसले उता फन्डिङ गर्छ, उता फन्डिङ गर्छ। हेर्नुहोस् त अहिले चाइनिजहरूले कति वर्षदेखि कति वर्ष बच्चाहरूलाई यङहरूलाई लाने भयो घुमाउनलाई एप्लिकेसनै मागिरहेछ छ नि, होइन? हेर्नुहोस् त यो के हो त? कुन दिन भारतले पनि माग्ला, अमेरिकाले त अमेरिकन युथ काउन्सिल भनेर बनाइरहेकै छ। यो सबै कम्पिटिसन तिनवटादेखि तपाईँले देखिहाल्नुभयो। चौथो रुस छ, पाँचौँ राष्ट्रवादी शक्ति छ, एउटा मोडल जानुपर्छ भनेर। अब हाम्रो अर्ग्यानिक राष्ट्रवादी शक्तिले भनेअनुसार हुन्छ कि सेनाको सहयोगमा, त्यो एउटा छ पाटो, त्यसमा राष्ट्र संस्थाको पनि कुनै भूमिका हुनुपर्छ देश बचाउनलाई। होइन, भारतको आरएसएसको ग्रुपको भनाइअनुसार उनीहरूको वृहत के अरे भारत भन्छ नि, के अरे महा हमारा के अरे भारत खण्ड भन्छ नि, हो त्यो हुन खोज्छ कि अथवा त्यहाँको रको डिजाइन अन्तर्गत नेपाललाई चाहिँ अब ठाउँमा राखिरहनुपर्छ भन्ने कुरामा जवाहरलाल नेहरूको मोडलमा जाने एउटा ग्रुप छ। अर्को ग्रुप चिन छ। नेपालमा दलाई लामाको ग्रुप यहाँनिर चलखेल नगरोस्, हामीमाथि दुःख नहोस्, त्यो ग्रुप। अर्को अमेरिका, यहाँको जनताको साथ सहयोग लिएर, यहाँको सरकारको साथ सहयोग लिएर चिन र भारतमाथि वाच गर्ने, यतिवटा शक्ति यहाँ खेलिरहेको छ हेर्नु मोडल।
अमेरिकी विदेश मन्त्री बिचमा आएका थिए नि त, यसको सङ्केत के हो? एसपिपी एमसिसीको कुरा अलिक मान्छेमा चासो र तनाव पनि भएको थियो। यो सरकारले त अब वास्तवमा गरी पो हाल्ने हो कि?
होइन, तपाईँले एसपिपी त पास भयो, के एसपिपी कसले रोकेको छ र? एसपिपी अनुसार मान्छे तालिम लिन आएको छैनन् मान्छे, प्रत्येक वर्ष तालिम भइरहन्छ, अमेरिकी सेना आइरहेछ त,
त्यसले केही फरक पर्दैन नेपालमा?
के फरक पर्छ? अहिले 50 वर्षदेखि 100 वर्षदेखि आइरहेछन्, अनि के गर्ने फरक पर्छ?
यो यहाँ किन त त्यसो भएदेखि
त्यो त राष्ट्रवादी भएको गफाडे कुरोटीहरूको देश हो।
गगन थापाले पुरै मुन्डनै गर्छु भने त यही विषयमा गगन थापाले होइन।
के भने गगन थापा? गगन थापा त कहाँ कहाँ कट्छ एमसिसी पास गर्ने गरेर। मैले अघि तपाईँले गगन थापा नाउँ किन लिएँ? अघि त्यहाँ चारजना नाउँ लिएँ, गगन थापा नाउँ लिएँ मैले, त्यसै ल्याएँ हो। गगन थापा, विद्यादेवी भण्डारी, प्रचण्ड र ज्ञानेन्द्र राजा, यो चारजनाको यो बालेन्द्र इतिहास सकेपछि यो चारजनाको हुकुम सुरु हुन्छ यहाँ। त्यो सोचिरहेको छु म त्यतिखेर चाहिँ कसलाई अगाडि बढाउँछु, को पहिले उछिन्ने हो त्यहाँ चारजना मध्ये?
तर त्यो समय आउनु त टाइम लाग्ला।
2 वर्ष कट्न के छ? मलाई एउटा कुरा भनिदिउँ, जति सनक्क सन्किने सुदन गुरुङ थियो र सनक्क सन्केर अहिले विवेकको कुरा गरेर राजीनामा दिए नि, त्यस्तै छन् बालेन्द्र पनि है, त्योभन्दा चार आगर छन्। कुन दिन केमा रिस उठ्छ, ए चाहिएन मलाई भनेर कोसँग कुरा मिल्दैन, राजीनामा दिएर हिँड्दैन, बेर लाउँदैनन्। कार्यकारी राष्ट्रपतिको चुनाव हुनुपर्छ भन्ने बेर लाउँदैनन्। त्यसो पनि छ नि त। फेरि यी सबै कुराहरूलाई मध्यनजर गर्दै हामीले के गर्नु, हामीले अहिले तपाईँले अहिले एकदम के किन भयो सुदन गुरुले राजीनामा दियो, के के भयो प्रक्रियामा गयो त गयो, अहिले यो के भयो, केही भएको छैन, प्रक्रियामा गएको छ। उनी छाया गृहमन्त्री भएर बसिरहेर पनि शासन चलाउन सक्छन्, अथवा उनलाई एक हप्ताभित्रमा कुनै छानबिन गरेर केही पनि रहन्छ भने प्रमाणित गरेर फेरि उनलाई म गृहमन्त्री ल्याउन सक्छन्, अथवा उनको अब सकियो काम अर्को कहीँ कहीँ प्रयोग गरौँला, अहिलेलाई उहाँलाई के गरौँ भनेदेखि एउटा मधेस मुलुकै ल्याएर गृहमन्त्री बनाएर झ्याप्प पारौँ न, मधेसमा अलिक तहल्का मचाउँ भन्ने खालको स्ट्राटेजीबाट जान सकेको हुनसक्छ।
मान्छे नेपालको राजनीति अर्कै किसिममा पनि जान सक्छ यो मधेसको लाइनबाट।
त्यही त मैले भने मधेस हो, मधेस लाइन, मधेसको लाइनमा होइन, मधेसको नवनागरिकहरूलाई दुःख दिने लाइनमा, आदिवासीहरूलाई त्यो पहिलेदेखि बसेको मधेसीहरूलाई सपोर्ट गर्ने, तर नवनागरिकले जुन पहिले बसेको रैथाने राष्ट्रवादी मधेसीहरूलाई जुन दुःख दिइरहेछ, राष्ट्र मधेसमा पनि फिल्टर गर्ने क्या, राष्ट्रवादी मधेसीहरूलाई मात्रै त्यहाँनिर राम्रो राम्रो पदमा जाने अवसरहरू सिर्जना गरिदिने।
होइन भनिन्छ जस्तै बालेन शाहले त रास्वपा हाइज्याकै गर्न लाग्यो भन्ने हल्ला पनि गर्छन्,
अहिले गरेको त के हल्ला गर्यो, उसले भइसक्यो त। अनि उनी एकैचोटि प्रधानमन्त्रीको पदमा आउनु भनेको हाइज्याक हो नि त।
भइ नै सकेको।
त्यो यस्तो क्या टुप्पी हुन्छ नि, टुप्पी भनेको एरियल हो भन्थ्यो हामीलाई, एरियल, हामी एरियल भने एन्टिना हुन्छ नि त, एन्टिना कहाँ के टुप्पीको एरियल थाहा पाउँछ र क्या त्यो। त्यो टुप्पी नै रवि लामिछाने पार्टी त अध्यक्ष उयो रवि लामिछाने टुप्पी नै झ्याप्प पक्रेर एउटा विदेशी शक्ति बसेछ क्या, त्यसले रवि लामिछाने टुप्पी पक्रेर है बालेनलाई प्रधानमन्त्री गर्दा हस् हजुर भनेर दिएको त हो। थाहा छैन यो कुरा, मैले एक्टिङसहित भनिदिएको तपाईँलाई। टुप्पी पक्रेर बसेछ, यस्तो टुप्पी टाढो किन हजुर बालेनलाई प्रधानमन्त्री बनाउनु हुन्छ हजुर भनेको। त्यो डिजाइनमा हिँड्दछन्। तर त्यो डिजाइनभित्र पात्र एकजना गगन थापा पनि हुन्, विभिन्न रोलमा राखिरहेको छ यहाँनिर। नाटक हुन्छ, तपाईँ रामायण हेर्नुभयो भने रामको रोलमा मान्छे पनि हुन्छ, रावणको रोलमा पनि हुन्छ नि त। आखिर रावणको नाटकको स्क्रिप्ट लेख्ने को हुन्छ? स्क्रिप्ट त एउटा लेखेको हुन्छ नि, तर त्यहाँ रावण पनि हुन्छ, त्यहाँ राम पनि हुन्छ। कहिले रावणको रूपमा गगनलाई राख्छ, कहिले रामको रूपमा रविलाई राख्छ, कहिले रविलाई रावणको रूपमा राख्छ, उसलाई रामको रूपमा राख्छ, फरक फरक हुन्छ नि त। यस्तो यो सबै के हो भने जसले स्क्रिप्ट लेखेछ त्यो नेपाली नागरिक होइन, यति बुझ्नुहोस्।
भनेपछि अब अन्तिममा जस्तै पुराना दल काङ्ग्रेस एमाले हैसियत तिनीहरूको घट्दै गएको अझै अब माथि उक्सिने अवस्था आउँदैन।
अब पनि तिनीहरूको कुरा गर्ने, अब पनि तिनीहरूको कुरा गर्ने र
आज एमाले 77औँ मनाइरहेछ।
गरेर के भन्नु, कसको चान्सै छैन मलाई त्यो निदा, बरु त्यो सुन्यो भने निदा लाग्छ बरु यसो सोच्छु म त। किनभने अहिलेको यो जेनजी आन्दोलन नै पुरानो पार्टीहरूलाई ध्वस्त बनाउन भएको आन्दोलन हो। जति अहिले जति ध्वस्त भयो भयो, बाँकी रहेको ध्वस्त अब अझै बनाउँदैछन् विभिन्न उसमा। अघि जनमतबाट ध्वस्त बनाए, पहिले के अरे पहिले विद्रोह गरेर ध्वस्त बनाए, दोस्रो चरणमा जनमतबाट ध्वस्त बनाए, अब त्यो पनि नटेरेर आउनेहरूलाई चाहिँ अब अनेक मुद्दा सुद्दामा लगाएर ध्वस्त बनाउँछन्। अनि एमाले विद्यादेवी भण्डारी जिम्मा लाउँछन्, काङ्ग्रेस गगन थापा जिम्मा लाउँछन्। अब यो त मैले अघि नै भनिसकेँ होइन र। अनि त्यसो भएपछि त यो सबै भाँडाकुटी खेलिरहेछन् उनीहरू अहिले। उनीहरूको त अहिले त अहिलेको उनीहरूले गरेको भाँडाकुटी खेलेको मात्रै हो त। पत्याउने उनीहरू पार्टीभित्रकै मान्छेले पत्याउनु छोडिसके। शङ्कर पोखरेलले विरोधमा लाग्यो भने होइन केपी ओलीको होइन भन्नु त अनि अब पत्याए त अब न छेउमा बस्ने मान्छे पनि यसले के गर्छ के गर्छ भन्ने भएको छ केपी ओलीलाई अहिले।
एकदम
कसैले कसैलाई विश्वास गरेको अवस्था छैन। हिजै शेखर कोइरालाले भोटमा कुरा के समीक्षा गर्दा भने त के भयो भनेदेखि हामी काङ्ग्रेस चाहिँ काङ्ग्रेसै हौँ, यसपालि के अरे पार्टी बदलेको होइन मत चाहिँ बदलेको भने अरे मान्छेहरूले भोट हालेन, मत बदलेको भने स्वाट्टै अर्को हालिदिए। किन यो भयो त? यो समीक्षा तपाईँ गर्नुभयो भने काङ्ग्रेस, एमाले, माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टी यिनीहरू अहिले नेपालमा भाँडाकुटी खेल्दैछन्। अब त्यो भाँडाकुटी खेलेको पनि हामीले कुरा गरेर हुन्छ र
भनेपछि लाइन अर्कै गयो नेपालको।
अर्को लाइन उनीहरूलाई खतम बनाएर उनीहरूभित्र त्यो मैले अघि भने नि यो मान्छेलाई त्यहाँ ल्याउनु खोज्दैछ भनेर त्यसलाई छोडिदियो भने त्यहाँ पार्टीमा टिके हुँदैन, उनीहरूलाई पनि कुन कुन मुद्दा लगाएर टिक लगाइन्छ।
अब अन्तत सुदन गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिएका छन् र गृह मन्त्रालय खाली भयो र बालेन शाहले लिने अहिले तत्काललाई भनियो
उनको काम अब सक्यो।
भनेको के कसरी सकियो?
अभिमन्यु चक्रव्यूहमा फस्यो भने के हुन्छ? उनलाई अभिमन्यु बनाए है। कि कसरी सक्यो भने सुरुमा केपी ओली र रमेश लेखकलाई पक्रेर ल्याउन सक्ने को भनेर खोजेको थियो, कसैले मानेको थिएन। म गर्छु हजुर भनेर ऊ गृहमन्त्री भएको थिए, पक्रेर ल्याइदियो अरे। अब त्यहाँ अदालतसँग टकराव गर्न थालेपछि अदालतको बारेमा यस्तो गर्छु उस्तो गर्छु बोल्न थालेपछि अदालत भन्नु त कार्यपालिका व्यवस्थापिका तिनवटाको फरक फरक स्वतन्त्र निकाय होइन र अदालतको बारेमा नेगेटिभ बोलेपछि त अब यिनलाई अप्ठ्यारो पर्छ भने तपाईँलाई पनि मैले भनेको थिएँ क्या जुन किसिमले बोल्यो नि अदालत त यस्तो पो रहेछ, हामी मन्त्री ठुलो भनेको त हामी ठुलो अदालत रहेछ भने यसरी बोल्नै हुँदैन नि। गृहमन्त्री भएपछि पदको हैसियतले बोल्नुपर्ने भन्दा अलि यताउता बोलिसकेपछि के हुन्छ भने एउटा उङ्सले गर्छ। अब मेन कुरा नेपाली सेनाहरूले पनि वास भित्रबाट गरिरहेको छ। अब मैले के देखेको छु भने अब उनको काम तत्काललाई स्टप, जुन काम गर्ने गरे। अब कुन काम गर्न नेपालमा बाँकी छ त भन्दाखेरि नेपालको राष्ट्रियता बलियो बनाउनको लागि जुन नवनागरिकहरू यहाँ आएका छन् विदेशबाट विभिन्न ठाउँबाट, नवनागरिकहरू भनेको पछिल्लो समय पछिल्लो 50 वर्ष यता आएका मान्छेहरू जो छन् होइन, 50 वर्ष यतातिर अथवा 25 वर्ष यतातिर विभिन्न घुससुस खुवाएर यस्तो पावर भिडाएर नागरिकता लिनेहरू छन् नि यहाँनिर धेरै। चाहे त्यो तिब्बतकै किन नहुन्, चाहे त्यो भुटानकै किन नहुन्, चाहे त्यो भारतकै किन नहुन्, चाहे त्यो बङ्गलादेशकै किन नहुन्, यो त शरणार्थी स्थल हो। तर अहिले 25 वर्ष यता धेरै मान्छेले नागरिकता लिएका छन्, भटाभट एक दुईजना पढाउ पनि भयो।
त्यस्तोलाई कारवाही गर्नको लागि विशेष गरेर त्यो नागरिकता त्यसरी 25 वर्ष यतातिर नागरिकता त्यसरी नवनागरिक भएर लिनेहरूको बारेमा डाक्टर तपाईँले हेर्नु भने हाम्रो चन्द्रकिशोरजी हुन्छ नि, वीरगन्ज बस्नुहुन्छ, उहाँले नवनागरिक भन्ने शब्द उहाँले पहिले राखेको, फेरि मैले राखेको होइन। नवनागरिक कसलाई भन्नु हो भनेदेखि जस्तै मधेसमा त सीताको जनकदेखि छ नि त, बुद्धकोदेखि छ नि त होइन, सिमरनगढदेखिको कहानी छ नि त हाम्रो इतिहास हेर्दाखेरि त मधेसको त त्यहाँ मान्छे थियो। तर पछिल्लो समयमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभन्दा अगाडि पनि त्यहाँ मधेसीहरू थिए। तर पछिल्लो समयमा के भनेदेखि यो बहुदल आइसकेपछि 46 साल यता विभिन्न राजनीतिक दबाब प्रभावमा के के अवसरहरू पाउनुको लागि भनेर धेरै इन्डियाका मान्छेले यहाँ नागरिकता लिए। त्यस्तो मान्छेलाई यस चन्द्रकिशोरजीले नवनागरिकहरू भन्नुभएको छ है। मधेसमा पुरानो रैथाने मधेसी मूलका मान्छेभन्दा जो राष्ट्रवादी थिए उनीहरूभन्दा पछिल्लो नवनागरिकहरूले त्यहाँनिर हालिमुहाली गरेको अवस्था छ। त्यो नवनागरिक र पुरानो रैथाने बिचमै त्यहाँ के अरे द्वन्द्व छ। यस्तो अवस्थामा यहाँ कबाडी हटायो नि, यहाँ के अरे बालेनले मेयर हुँदै हटाए। त्यो नवनागरिकहरूलाई चाहिँ अब अलिकति दुःख दिन खोज्दैछन् नेपालले अथवा नेपाललाई जसले चलाउन खोजिरहेको छ त्यो शक्तिले। भारतीय मूलबाट आएका अथवा भुटानी मूलबाट आएका अथवा कुनै पनि मूलबाट आएका नवनागरिक जुन यहाँ छ तिनीहरूलाई चाहिँ पहिले यहाँबाट बिदा गर्नुपर्छ भन्ने एङ्गलबाट गर्दाखेरि के हुने भयो भनेदेखि सबभन्दा पहिलो प्रहार कहाँ गर्नु पर्यो भनेदेखि त सबभन्दा बढी आएको त मधेसमा छन्, इन्डियाबाट आएका उनीहरूलाई सायद मलाई लाग्छ अमरेश सिंहलाई गृहमन्त्री बनाएर अथवा मनिष झालाई गृहमन्त्री बनाएर अब त्यो कोर्स पनि पुरा गर्ने हो कि भन्ने एङ्गलबाट यदि कोर्स अगाडि बढेको हो भने उनलाई त्यही भएर पनि बिदा गरेको हुनसक्छ। एउटा अर्को छ त्यो हेर्नुहोस्, किन के भनिन्छ भनेदेखि बालेन्द्र शाहले जुन 2 वर्षमा गर्नुपर्ने काम उनले अहिले 20-25 दिन 27 दिनमा त्यसको आधा काम त यतिमै गरिसक्यो भनेर छन्। अब रिजल्ट आउँदैछ क्या, भटाभट मान्छे पक्राउ पर्दैछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गर्ने फाइलहरू फटाफट तयार भइरहेछ, हुँदैछ भन्दैछन्। यस्तो अवस्थामा यो गुरुङजीको राजीनामा चाहिँ गृहमन्त्रीको राजीनामा भनेको यसलाई ठुलो पहाड बनाउनु पर्ने अवस्था छैन।
त्यो नैतिकतालाई नै भनेर
उसले त आफूले भने, मैले त्यही नैतिक मैले भने नि उसले विवेक, मैले विवेक शब्द भने उसले नैतिक कुरा उयो हो। मैले के भनेको थिएँ भनेदेखि कसैले उनलाई हटाउन सक्दैन, तर उनले आफूलाई फिल भयो कि मैले यहाँ गल्ती गरेकै रहेछु, दीपक भट्टसँग सम्बन्ध यताउताको कुरा म काहीँ न काहीँ म गल्ती छु है भन्ने उसलाई अलिकति फिल भयो भने चाहिँ गुरुङको छोरा हो, आफै बरु राजीनामा दिन्छन्, अरूले भने मात्रै दिनेवाला छैनन् भनेको थिएँ। आफै गएछन्, बालेन्द्रजीलाई भेटेछन्, राजीनामा दिएछन्।
अनि अब यस्तो सम्पत्ति शुद्धिकरण गर्दै सम्पत्ति छानबिन गर्दै निष्कलङ्क व्यक्तिलाई गृहमन्त्री बनाउने भने त मन्दिरमा गएर जोगीले नै बनाउने हुने हो कि भन्ने किसिमको कुरा आयो कि।
जोगीले पनि भ्रष्टाचार गर्छ हौ, कसै गर्छ हो।
अनि अनि
त्यही भनेर मैले त्यही भन्नु तपाईँलाई भने 25-50 लाखको कुरामा गर्नु हुँदैन थियो। तर त्यही पनि त्यही भएर मैले यो अस्तिको माओवादीको अर्थमन्त्रीको मोडलमा राजीनामा दिएको हो कि त्यो पनि हुनसक्छ नि त। त्यसो भएपछि अझै पर्खिनुहोस् अब एक हप्ता 10 दिन। मैले अर्को तपाईँलाई अर्को मोडल मधेसको भनिहालेँ होइन। अब यो उहाँको पनि सकियो। अब त्यस पछाडि तपाईँले हेर्नुभयो भने नयाँ नयाँ कोर्समा नेपाल जाँदैछ हेर्नुहोस्। किनभनेदेखि तपाईँले त्यहाँ कहाँ थियो भने तपाईँलाई बताइदिन्छु। उनले एउटा कुरा गरेको थियो क्या सुदन गुरुङलाई, त्यो कुरा फकाउन सकेन कसैले। सुदन गुरुङले के भन्यो भनेदेखि राजा यहाँ राजा ल्याउने कुरा गर्दैछन् अरे के हो भनेर एकपल्ट सेनाको कुनै मान्छेलाई उसले हकार्दै थियो नि फोनमा 24 गते 25-26 गतेतिर यहाँ राजालाई ल्याउनु खोज्दै थियो, खबरदार राजा ल्याउनु पाइँदैन भन्दै थियो नि त, मान्छेले बोल्दै थियो नि त। भनेपछि अब त्यसो भए त्यहाँ राजा ल्याउने कुनै प्लान भइरहेको छ भने त सुदन गुरुङलाई पहिले गृहमन्त्रीबाट हटाउनु पऱ्यो नि त। यो भट्टको कुरा अथवा यो कुरा यो भनेको देखाउने मात्रै हो। सपना त अर्को छ कि त उसले राजा ल्याउनलाई नो भनेकोले र त्यो राजा ल्याउनको लागि राजा ल्याउने खालको मान्छे जुन छन् संविधान एउटा मसौदामा आएका छन् नि अहिले बनाएको राजाको पक्षमा बोल्ने मान्छे, अब तिनीहरूको टक्कर परेर यस्तो भएको हुनसक्छ हेर्नुहोस्। त्यसो हो भने अब राज संस्था ल्याउनेहरूको लागि सुदन गुरुङको राजीनामाले अलिकति आश जगायो। एउटा मधेसमा मधेसी नै गृहमन्त्री बनाएर ठिक लाउनुपर्छ भन्ने जुन भावना एउटा राष्ट्रियताको भावनाको विकास छ क्या त्यहाँनिर। मधेसमा पनि धेरै राष्ट्रवादीहरू छन् नि त।
हामीभन्दा अथवा तपाईँले काठमाडौँमा बसेको भन्दा हिमालमा बसेको भन्दा बढी राष्ट्रवादी मान्छेहरू मधेसमा पनि छन् जसले देशको एक इन्च पनि दिँदैनन्। त्यो त छ नि त ग्यारेन्टी। सप्तरीमा एकजना मान्छेले त्यहाँको फोर्स सुरक्षा फोर्ससँग लडेर टाउको फुटेको थियो नि, देख्नु न रक्ताम्य भएको थियो, तर छोडेको थिएन। एकजना यादवजी हुन्छ, सम्मान पनि गरे नेपालमा ल्याएर। अनि राष्ट्रवादी मधेसमा भन्ने बित्तिकै मधेसमा राष्ट्रवादी भावना छ, नेपाल म नेपालको हुन चाहन्छु भन्ने भावना धेरैको छ। एक दुईजना छैनन्, त्यो टप्पटुया खालकाको हुन्छ नि, दलाली गर्नेहरू, कोही नेता हुँ भन्छन् तर भारतको इसारामा हिँड्छन्, त्यस्ता मान्छेहरू छन्। तर भारतको आफै रणनीति चेन्ज भइरहेछ। कुनै दिन के ठेकान, आर्थिक मामलाको कुरा हो, युरेनियम अमेरिकाले लाने कुरामा युरेनियम लान तिमीलाई म दिन्छु चाइनाले, तपाईँ नेपालको युरेनियम लानुहोस्, तर तपाईँ र म मिलेर अमेरिकालाई प्रस्ताव राख्यो भने तपाईँ र म मिलेर पहिले भारतमाथि तह लगाउँ भनेर लाग्यो भने त फेरि के हुन्छ? भारतको हरियो बिजोग हुँदैन, हुन्छ नि त। त्यस्तो अन्तर्राष्ट्रिय पोलिटिक्सले गृहमन्त्रीको राजीनामा पनि हेर्नुपर्छ क्या आँखाले, अन्तर्राष्ट्रिय नजरले पनि गृहमन्त्रीको राजीनामाको हेर्नुपर्ने भएकोले तपाईँले उसले नैतिकताको आधारमा देखाए त्यो भनेको अर्थमन्त्रीको मोडल भयो।
उहाँले भन्नुभएको छ कि हिँड्दाखेरि मेरा 46 जना भाइ बहिनीको रगत र बलिदानको आडमा बनेको सरकारलाई कसरी प्रश्न गर्छ भने त्योको जवाफ भनेको नैतिकता हो।
त्यही 46जना भाइ बहिनीको उसमध्येको एउटा भाइ बहिनीको ग्रुपले पनि राजीनामा आएको हो नि त फेरि।
माग्यो।
अनि कसरी 46जना भन्ने, मेरा भन्ने तपाईँको होइन, त्यो झन् नेपाली जनताको हो। त्यसमध्येकै धेरै तपाईँको राजीनामा मागिरहेको छन्, त्यही सहित परिवार भएको मान्छे मध्ये पनि राजीनामा मागिरहेको छन्।
भने यो अवस्थामा बालेन सरकार वास्तवमा निष्कलङ्क हिसाबमा अगाडि बढिरहेको छ, जब गल्ती गर्नलाई निकाल्दै जान्छ। इतिहासमा पहिलोपटक भइरहेको छ यस्ता कामहरू,
त्यही त, त्यो त निकाल्नु पऱ्यो नि। अब के अरे नैतिकता जनताको प्रश्न उठेपछि त्यसलाई बाटो क्लियर गर बाबु, पहिले आफू सफाइ लिएर आऊ भन्ने खालको हो। अब तर ऊ गऱ्यो त्यो ठिकै छ। तर म एउटा कुरो तपाईँलाई के भन्छु भनेदेखि नि, सुदन गुरुङको राजीनामा आउनु र नआउनुले बालेनलाई कुनै बालेनको नीतिमा पोलिसीमा रफ्तारमा कुनै चेन्ज हुँदैन।
तर गल्ती गर्नेलाई बालेनले छोड्दैन भन्ने कुरा त देखिन्छ होइन।
हो ठिक लाग्छ होइन, गल्ती गर्ने उसले आफै राजीनामा दिनु गएको, उसले बालेनलाई उसले गल्ती गरेको महसुसै छैन, तर उसले आफै म राजीनामा दिन्छु दाइ हुँदैन भनेर दिएको उसले चाहिँ। मैले भने उसको भित्रै जुनुन आयो भने नि उसलाई किक गऱ्यो भने उसले राजीनामा दिन सक्छ भनेर कि अरू कुनै शक्तिले उसलाई राजीनामा दिन सक्दैन, तर उसले आफूलाई किक गऱ्यो भने उसले राजीनामा दिन सक्छ। अहिले राजीनामा दियो, क्लियर भयो भने पछि भविष्यको लागि त हेर्नुहोस् लामो समय फेरि गृहमन्त्री बन्न सक्छ नि फेरि अनिखेर, त्यो पनि छ नि त। त्यसो भएपछि यसमा चाहिँ हामी यति नै कुरा गरौँ अहिले, किन अहिले अझै बाँकी छ त्यो। यदि तपाईँले मधेस मूलबाट कसैलाई गृहमन्त्री बनायो भने त्यसलाई मैले अघि भनेको एङ्गलबाट फेरि एउटा विस्तृत व्याख्या गरौँला, होइन आफ्नैमा 10-15 दिन राखेर अर्कोलाई फेरि उसैलाई पुनर्स्थापना गऱ्यो भने त्यो फेरि सफल गरौँला। दुईवटा मात्रै जुन पनि हुनसक्छ।
मतलब पुनर्स्थापित पनि हुन सक्छन् मुद्दा क्लियर भएर। अब यहाँ त सेयरको कुरा छ, यहाँ विभिन्न मिडिया ट्रायल भयो भन्दा भन्दै यो अवस्था आयो। मिडिया ट्रायलको जित हो कि?
तिनले लेखेको छ, मिडिया टेल मात्रै होइन, तिनले लेखेका छन् कुन कुन पत्रकार साथीहरू, पहिले त आफ्नो उसलाई भनेको छन् पत्रकार कसले कसले स्विट सेयर लिएर सब निकाल्छु भनेको छन्।
हो
स्विट सेयर लिने को हो थाहा छ त होला। पहिले पहिले त्यो दुइटाको झगडै परेको थियो नि चन्द्रगिरी काण्डमा, कान्तिपुर पब्लिकेसन र अर्को अन्नपूर्णको के अरे दुईजना बिचमा, उसले उसलाई गलत देखाए, उसले उसलाई गलत देखाए, आम पब्लिकले अथवा रवि लामिछानेहरू दुईवटालाई गलत देखाए।
हो हो,
अब त्यो त छानबिन गरेँ म त थाहा हुँदैन हामीले कसले के स्विट लियो भनेर, तर रविले त लिएकै हो स्विट सेयर,
एकदम भनेकै छ उनले।
स्विट सेयर लिएको भनेर। अब त स्विट सेयर लिनेहरूलाई ठिक लाउँछु भनेदेखि रविलाई मात्रै ठिक लाउने किन, अरूलाई पनि लगाउँछु भनेदेखि कोही पत्रकारहरूले दर्जनभन्दा बढीमा स्विट सेयर लिएको होला। खोज्नु न, त्यही खोज्नु त पठाएको हो तपाईँहरूलाई, बोलेर होइन गरेर देखाउनुहोस्। फल्नाले स्विट सेयर लिएर भन्यो भने कारवाही गरेर देखाउनु न। स्विट सेयर त नेपालमा इलिगल छ त। बालेन्द्रजीले गरेको कुरामा हामीले आश गरौँ, भरोसा गरौँ, विश्वास गरौँ, होस्टेमा हैँसे गरौँ, किनभनेदेखि सच्चा मनले उहाँले काम गरिरहनु भएको छ। तर थाहा छ यो पछाडि त बालेन्द्र शाह भन्यो नि तपाईँले हेर्नु, यहाँ मैले देखाउँछु, यो अन्तर्राष्ट्रिय राजनीतिको एउटा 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 पाटो के छ भनेदेखि नि, विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाइ छाड्ने है, गगन थापालाई काङ्ग्रेसको अध्यक्ष बनाइ छाड्ने, सबै कम्युनिस्टहरू मिलाएर यतातिरको प्रचण्ड पनि त्यसलाई छाड्ने, यो तिनटालाई युज गरेर अबको दिनमा है यी तिनवटा अगाडि आउने हो, प्रचण्ड पनि हुनु फेरि हेर्नुहोस् है। त्यस पछाडि बालेन्द्रलाई चाहिँ कहाँसम्म हुन्छ, जसरी उसको रोल सकियो भन्ने छ नि, सुदनको रोल सकियो भन्ने खालको आयो भने बालेन्द्रलाई कति वर्षमा राख्ने, 2 वर्षमा सबै काम गर्नु भनेको छ टाकटुक।
होइन, प्रचण्ड पनि भन्दैछ नि जनताले हामीलाई घृणा गरेको होइन, नुहाई धुवाई गर भनेका हुन् भन्दैछ, अझै पनि अगाडि बढ्न खोज्दैछ प्रचण्ड त।
अनि त्यो त उसले भनेको चाहिँ पत्याउँथेँ म, त्यो के अरे महावीर पुनले के अरे मैले नुहाएकै छैन कति दिन भन्दै थिएँ, नुहाइदिए गर भनेको। यिनी त दिनमा 4 पल्ट नुहाउँछ होला त अमिताभ बच्चन जस्तो, नुहाइदिए गर भनेको होइन, यिनलाई के घृणा गरेको। उहाँलाई त घृणा गरेर उहाँलाई त जिताएँ, तर उहाँको पार्टीलाई घृणा गरेँ। मैले तपाईँलाई अहिले किन सम्मान, मैले के भने उनलाई हेग लाने भने सबभन्दा पहिले म विरोध गर्छु भने होइन अस्ति पनि तपाईँलाई प्रचण्डलाई हेग लान्छु भने कसैले भन्छ त्यसको विरोधी म भएर खडा हुन्छ।
हो।
प्रचण्ड नेपालको लागि आवश्यक पात्रको रूपमा देखियो अहिले पछिल्लो चरणमा आएर। विद्यादेवी भण्डारी, प्रचण्ड र गगन थापा यो तिनटाले अन्तर्राष्ट्रिय पोलिटिक्समा कुनै न कुनै रोल खेलिरहेछन्। यी तिनटाको कुनै न कुनै रिलेसन छ हेर्नुहोस्, नत्र नेपाल पाकिस्तानी मोडलमा जाने बेर लाउँदैन। त्यसरी यी तिनटालाई शक्तिमा ल्याइरहनुपर्छ भन्ने कुराहरू हो होइन। अनि त्यसो भएपछि हामीले के गर्नु पर्यो भनेदेखि अब तपाईँले त्यो क्वेसन सोध्नु भएको छैन, तर मैले तपाईँलाई एक्स्ट्रा कुरा के भनिदिएको भने बोनसमा भनिदिएको, उनको राजीनामा भन्दा पनि खतरा खतरा कुरा आउँदैछ क्या अझै। त्यो राजीनामा तपाईँले आज ए यस्तो पो भन्ने भयो, यस्तो आउँछ। त्यस्तो भए तपाईँले राजीनामा भनेको आए गयो उनको कि त उनको जति जति टास्क थियो भने उसलाई जति दिन युज गर्थ्यो युज गर्यो, अब धेरै गऱ्यो भने फेरि के भने देखार चिनार हुन्छ भनेर उसलाई रोके।
एक किसिमले ठिकै पनि भयो भन्ने कुरा।
उसले राजीनामा दिनु त ठिक हो नि अब त, किन उसलाई विवेक उसको मनको कुरा हो, उसले आफ्नो इच्छा अनुसार राजीनामा दिए, विवेक प्रयोग गरेर।
तर अब यसो इतिहास छोटो विगतको इतिहास हेर्दा जेनजीमा अत्यन्तै महत्त्वपूर्ण एउटा चिनिएका व्यक्ति यिनी सुदन गुरुङ, पछि बालेन र रवि कहिल्यै मिल्दैन भन्ने कुरालाई पनि उनले मिलाएर ल्याएका व्यक्ति र यो अवस्थामा उनको एउटा पर्सनालिटी डेभलप भएको थियो नि यसरी ट्याग, यो त कस्तो रहेछ त? बालेन रविले मिलाउन सक्ने कुरा थियो जेनजीको कुनै भन्ने कुरा आरोप पनि थियो। सुदन गुरुङको यो अवस्था आउनुलाई अब यसपछिको सरकारको काम गर्ने तरिका फरक हुने हो कि त? अब कमजोर हुनेको शक्ति
तपाईँलाई मैले भने अघि मैले भनेको एन्सर सुन्नु न, त्यो पदमा अरू कसैलाई नराखेर प्रधानमन्त्री राखेर प्रधानमन्त्री कार्यालयमा बसेर उसले हेरिराख्यो भने सुदन गुरुङले अप्रत्यक्ष रूपमा म पद किन चाहिन्छ अनि क्लियर भइसकेपछि अनि त्यो स्विट सेयरवाला सबलाई ठिक लगाउँछन् उसले, राखेर स्विट सेयर पत्रकारहरूलाई सबै ठिक लगाउँछन्।
त्यो हुनसक्छ होइन?
त्यो त अब त्यो त्यति ल्याइसक्यो उसले, त्यो ल्याइसक्यो, उसले के बुझ्छ भने मलाई यस्तो मिडिया ट्रायल गर्ने त्यो स्विट सेयर लिनेवालाहरू हुन् भन्ने भइसक्यो उसले, उसको फाइन्डिङ त्यही आइसक्यो। स्विट सेयर लिने को त भन्दाखेरि रवि लामिछाने 12 भाइ भनेको के हो त? किनभने 12 भाइ भन्ने शब्द पहिले फेमस थियो थिएन नि त।
थिएन।
उनी गृहमन्त्री भएपछि त्यहाँ प्रहरीभित्र पसेपछि त्यहाँको सुरक्षा निकायले नेपालमा 12 भाइ भन्ने एउटा ब्रान्डै बनाएको रहेछ। त्यो कुनै पुलिसको प्रमुखहरूले कसैले सुनायो होला उनलाई, यहाँ 12 भाइ छन् सर, स्विट सेयर लिनेहरू त्यसभित्रै छन् अथवा यो गर्ने सबै छन्, यिनीहरूले पनि देशको कायापलट गर्दैछन्, कसलाई अगाडि बढाउने कसलाई थेचार्ने सब यिनीहरू छन् भन्ने थाहा भएपछि हजुरलाई पनि यिनीहरूले गरेको हो भन्ने खालको भएपछि उनले 12 भाइलाई म देखाइदिन्छु भनेको थिएँ। उनले 12 भाइलाई देखाइदिन्छु भन्नु, यिनले चाहिँ स्विट सेयर लिने पत्रकारलाई देखाइदिन्छु भन्ने कुरा उस्तै हो, शब्द मात्रै फरक हो, शब्द मात्रै फरक हो, उस्तै उस्तै हो।
उस्तै हो, उस्तै हो।
भनेपछि यहाँ मिडिया हाउसहरूमा पनि भूकम्प आउनेवाला छ। अब उनी गृहमन्त्री नहुँदा पनि भूकम्प आउनेवाला छ, खतरा कुरा भएन।
अब सुरुवात हुन्छ।
सुरुवात त अस्ति गरिसक्यो, सरकारी मिडियालाई मात्रै विज्ञापन दिने भनेको सकिएन, त्यहाँ सुरुवात गरी त्यसै हो प्रहार त्यहाँबाट सुरु गरेको। अब त्यो सबै कुरा हेर्दाखेरि अब यो कुरा हामी केटाकेटी खेल जस्तो लाग्छ कि त्यो त मिडिया चलाउनेहरूलाई सातो गइसक्यो होला उनीहरूलाई। पहिले जुन नेताहरूलाई फकाएर यता गरेर लेखिदिएर जुन खालको व्यवहार गर्थ्यो त्यो कुरा त अब रहेन नि त। अब त्यो सूचना फेरि तपाईँलाई थाहा छ, मान्छेले अहिले जे गरे पनि पछिसम्म त्यो रेकर्ड रहिरहेको हुन्छ क्या, खतरा कुरा हो त्यसो। त्यसैले उनी नभए पनि छाया सरकार भन्यो भने चाहिँ छाया गृहमन्त्री रूपमा रहिरहन सक्छन् है सुदन गुरुङ एउटा, त्यो पनि छ खेल। फेरि मैले कतिवटा मोडल तपाईँलाई बताइसकेँ, भनेपछि तिनवटा मोडल त मैले तपाईँलाई बताएँ। एउटा छाया गृहमन्त्रीको रूपमै गएर गर्ने, अर्को चाहिँ अब चुप लाएर बस्ने, के अरे क्लियर भइसकेपछि फेरि आउने त्यहाँ, तेस्रो चाहिँ अब तपाईँको समय सकियो, अब मधेस मुलकै मान्छे राखेर मधेसतिर अब प्रहार सुरु गर्नुपर्ने भन्ने कुरा भयो भने गजब खेल हुन्छ, गजब छ कि एकदम गजब छ। तर यसले गर्दाखेरि यो सरकारलाई कुनै अवरोध गर्ने छैन कि सरकारलाई अब अप्ठ्यारो पऱ्यो भनेर कसैले भन्छ भने म त्यसलाई एक पैसा पनि पत्याउँदैन।
अब यो शक्ति केन्द्रको कुरा गर्छु नि डाक्टर साहब, त्यो खेल, त्यसको खेलले केही प्रभाव पर्दैन?
त्यही शक्ति केन्द्रले त अब यिनको काम सके, यिनलाई अब हटाइदिए पनि हुन्छ गृहमन्त्रीबाट, काम जुन गर्नुपर्ने गरिहाले।
अब त कानुन चेन्ज गरेर मात्रै झ्याप्प गर्नुपर्छ, कास्टिङ अलिकति गरिहाल्यो, अब चाहिँ हामी अलिक बिस्तारै जाउँ र झ्याप्प पारौँ भन्ने खालको छ क्या। त्यो फेरि डेट पनि मान्छेले भन्नु कतै कुनै एउटा डेट छ है, ठ्याक्कै मैले बिर्सेँ, कतैबाट मैले सूचना पाएको थिएँ, त्यो डेटमा कुनै अलिकति उपद्रव भएर जेनजी आन्दोलन 2 भएर अथवा के अरे जेनजी आन्दोलन नभएर मैले गड रिभोल्युसन 2 भएर अर्को कुनै पनि हुनसक्छ। तर त्यसमा तपाईँले हेर्नुहोस् है, गजब कुरा तपाईँले के भन्छ नि, राजा ज्ञानेन्द्र, विद्यादेवी भण्डारी, गगन थापा र प्रचण्ड, यी चारजना एक ठाउँमा नआयो भने मलाई भन्नुहोस्
अब
कुनै न कुनै दिन चारको रोल रहन्छ। यसो सुरुदेखि अहिलेसम्म हेर्नुहोस्, काहीँ न काहीँ यिनीहरूको लिङ्केज म तपाईँ देखिन्छु। यी चारैजनाको फेरि कसले पत्याएको व्यक्ति हो भनेदेखि नि नेपाली सेनाले पत्याएको व्यक्ति हो। पछिल्लो समयमा आएर सेनाले ब्यालेन्स मिलाउनु पऱ्यो हेर्नुहोस्, किन माओवादीको त ठुलो धेरै मान्छे त्यहाँ सेनामा छ नि त अहिले, अनि प्रचण्डलाई पनि अगाडि साथ लिनै पऱ्यो। विद्यादेवी भण्डारीले सेनाको लागि धेरै राम्रो काम गरेका छन्, गगन थापाको त आफ्नै खालको त्यहाँ सेनासँग रिलेसन छ होला जस्तो लाग्छ मलाई, को को के के। त्यसो भए राजा ज्ञानेन्द्र त पहिले राजा वीरेन्द्र हुँदाखेरि नेपाली सेना हेर्ने कामै राजा ज्ञानेन्द्रले गर्नुहुन्थ्यो। अब नेपाली सेनाले के गर्छ म त्यो हेर्दैछु। तर अहिलेसम्म जुन किसिमले नेपाली सेनाले साथ सहयोग गरेर सुशासन ल्याउन जुन सहयोग गरेको छ नि यो सरकारलाई, पहिलेकोले सुशासन नल्याएको सेनालाई पनि टेर्न छोडेपछि यसो गरौँ न नपानेपछि भ्रष्टाचारमा रुमलिएपछि नेताहरूलाई सेनाहरूले पनि चुप लगाएर बसेको नि त 24 घन्टा। अब तर अब सेनाले चाहिँ नेपालमा सुशासन आओस्, जनमुखी शासन प्रशासन होस् भन्ने त उनीहरूलाई चाहना छ क्या सेनालाई पनि, कि देश बच्यो भने नि सेना हुनु गौरव गर्नु पाइयो।
होइन डाक्टर साहब, यो देशको राजनीति नेपालीको हातमा छैन भनेर डाक्टर बाबुराम भट्टराईले पहिला भनेका थिए, यो कुरा लागु हुँदैछ?
अनि किन अनि नेपाली हातमा थिएन भने किन प्रधानमन्त्री हुनु पऱ्यो, किन बेला बेलामा आएर बालन र उसलाई मिलाउनु पऱ्यो?
त्यो चाहिँ फेरि के हो?
त्यही त अनिखेर त्यो चाहिँ नेपाली, म पनि नेपाली हातमा छुइनँ भने स्वीकार गरेको उहाँले, म पनि आफ्नो हातमा छुइनँ, मलाई पनि कसैले चलाइरहेको छन् भन्नु खोजेको।